पूर्ण सम्पूर्ण महानुभावजनहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई दशमलाई जोडेर हार्दिक नमन। सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो। यही भाद्र 12 गते पर्न गएको जनै पूर्णिमा, ऋषितर्पणी अनि त्यसै गरी रक्षाबन्धन, यी तीनवटा उत्सव पर्वहरू अलग अलग विशेषताले भरिपूर्ण छन्। तर यी तिनैवटा पर्वहरू हाम्रो एकै दिनमा पर्दछ। यसको महत्त्व के रहेको छ, वास्तवमा ऋषितर्पणी भनेको के हो, हामीले यो जान्नै पर्ने विषय रहेको छ। हजुरहरूलाई जानकारी नभएको विषय म आज हजुरहरूलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। अनि हामीले जनै लगाउँदाको साँच्चैको विधान पूर्ण भएको छ त? जनै हामीले कसरी फेर्नुपर्छ, लगाइरहेको जनैलाई कसरी त्याग्नुपर्छ, अनि रक्षाबन्धन धागो बाँध्ने डोरो हामीले कसको हातबाट लगाउनुपर्छ अनि कसरी लगाउनु पर्दछ र साइत कतिखेर रहेको छ 12 गते जनै लगाउने लगायतको डोरो बाँध्ने, यी सबै विषय सन्दर्भमा रहेर र अनि हामीले कुन दिनमा पूर्णिमाको व्रत बस्नुपर्छ यो सन्दर्भमा पनि हजुरहरूलाई मैले जानकारी गराउनेछु। महत्त्वपूर्ण जानकारी रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैलाई सर्वप्रथम भाद्र 12 गते पर्न गएको जनै पूर्णिमाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। विदेशमा पनि धेरैजना हुनुहुन्छ, हजुरहरूले धागो लगाउन नपाए पनि अर्थात् डोरो बाँध्न नपाए पनि हजुरहरूले सम्झना गरेर आफ्ना ऋषिहरूलाई, आफ्ना पितृहरूलाई, आफ्ना परिवारजनहरूलाई, आफ्ना दिदीबहिनीलाई सम्झेर पनि स्नानादि कर्म गरेर यथाशक्य जे जसरी सकिन्छ सके पूजन गरेर, नसके मनबाट पनि सम्झना गरेर हामीले यो जनै पूर्णिमा मनाउन सक्छौँ। कुनै संयोगवश, कुनै कारणवश बाध्यताले गर्दा हामीले लगाउन नमिल्ने पनि हुनसक्छ। मिल्नेहरूका लागि भने यो भिडियो अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक रहनेछ। अगाडि हामीले पुत्रदा एकादशीको विषयमा पनि भिडियो हेरेर धेरैजनाले सब्सक्राइब गरेर र सुन्दर साथ दिएर अत्यन्तै महत्त्वपूर्ण कृपा गर्नुभएको छ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब हामीले पूर्णिमाको व्रत कुन दिन बस्ने भन्ने कुरालाई जानिहालौँ। हामीले पूर्णिमाको व्रत भने भाद्र 11 गते बस्नुपर्दछ। किन त फेरि भनिबक्सेला, भाद्र 12 गते हजुर हाम्रो जम्बा 8 घडी 57 पला मात्रै तिथि बाँकी रहेको छ पूर्णिमाको। उदयको आधारमा विभिन्न किसिमका देव कार्यहरू र विभिन्न किसिमका पर्वहरू मनाइने हुनाले गर्दा भाद्र 12 गते नै जनै पूर्णिमा र ऋषितर्पणी रक्षाबन्धन रहेको छ। तर चन्द्रमाको हामीले पूजा गर्दाखेरि चन्द्रमालाई बेलुकाको समयमा हामीले चन्द्रमाको दर्शन गरेर अर्घ दिएर पूजन गर्नुपर्ने हुनाले गर्दा 11 गतेका दिनमा जति व्रतालुहरू भइबक्सन्छ सबैजनाले व्रत बसिबक्सेला। अब हामीले जनै लगाउँदा कसरी लगाउनुपर्छ, जनैको वास्तविक महत्त्व के हो, वास्तवमा जनैलाई हामीले के भनिन्छ, यी सबै कुराहरूमा हजुरहरूलाई म सन्दर्भमा रहेर जानकारी गराउनेछु। वास्तवमा जनै हामीले बोलीचालीको भाषा प्रयोग गरेका हौँ। जनै भनेको जन अर्थात् ज्ञानी व्यक्तिले सुन्दर दैविक अनुष्ठान, धार्मिक अनुष्ठान कर्म गर्नका निमित्त लगाउनेवाला अत्यन्तै सुन्दर डोरोलाई हामी जनै भन्दछौँ। यो हाम्रो अपभ्रंश, संस्कृतको सुन्दर शब्दबाट अपभ्रंश भएर जनै भन्ने भाषा प्रयोग भएको हो। तर वास्तवमा शुद्ध हामीले यज्ञोपवीत भन्छौँ। यज्ञ कर्म गरेर जो अत्यन्तै सुन्दर दिव्य अनुष्ठान कर्मका माध्यमबाट अनि धारणा गरिने उपवीत अर्थात् डोरो धागोलाई हामीले जनै भन्ने गर्दछौँ, अर्थात् यज्ञोपवीत भन्दछौँ। यहाँ सुन्दर यज्ञ अनुष्ठान, पूजा पाठ, विद्या अध्ययन आदि इत्यादि कर्म गर्नका निमित्त त्यसको अधिकारलाई प्राप्त गर्नका निमित्त धारणा गरिने उपवस्त्र अर्थात् उपवीत अर्थात् डोरो धागो भनेर यसलाई हामीले यज्ञोपवीत भन्ने गर्दछौँ। र सुन्दर अनुष्ठान यज्ञादि कर्महरू गर्नका लागि अधिकार सिद्ध गराउनेवाला चिज हो यज्ञोपवीत। अब हामीले जान्नुपर्ने कुरा, सर्वप्रथम बिहान हजुर हामी उठेर ब्रह्म मुहुर्तमा उठेर स्नानादि कर्म गरेर शुद्ध वस्त्र धारणा गरेर हाम्रा धेरै सन्त ऋषिमुनिहरू, सप्त ऋषिहरू हुनुहुन्छ, उहाँहरूलाई मनमा धारणा गरेर आफ्ना गुरुहरूलाई पनि सम्झना गरेर आफ्ना पितृहरूलाई पनि सम्झना गरेर हामीले जनै परिवर्तन गर्नुपर्छ, पुरानो जनैलाई त्याग्नुपर्दछ। याद गरिबक्सेला हजुर हामीले जनै लगाउने क्रममा नमन्त्रिएको जनै, हामीले सरासर पसलबाट किनेर लिएर आएर लगाउँदाखेरि त्यो नमन्त्रिएको जनै वास्तविक यज्ञोपवीत हुन सक्दैन, त्यो केवल धागो सूत्र मात्रै हुन्छ। त्यसो हुनाले गर्दा रुद्राभिषेकका माध्यमबाट हजुरहरूले सक्नुहुन्न, हजुरहरूको घरमा सबैले जनै मन्त्रिन सकिँदैन भने आफू आफूले पुज्नु भएको गुरुहरूलाई जनै जिम्मा लगाउने। यदि हजुरहरूले घरमै आफैले भगवान शिवजीलाई जलधारा गरेर रुद्राभिषेक गर्न सक्नुहुन्छ भने रुद्राभिषेकका माध्यमबाट जनैलाई मन्त्रित गरेर अनि हामीले त्यसलाई धारणा गर्नुपर्दछ। र अब हामीले सर्वप्रथम म हजुरहरूलाई क्रमैसँग बताउनेछु। पहिला सर्वप्रथम ऋषितर्पणी भनेको के हो यसलाई बुझिराखौँ। ऋषितर्पणी अर्थात् ऋषि मुनिजनहरूलाई सम्झना गरेर हामीले तर्पण गर्ने कर्म गरेर ऋषिमुनिहरूलाई पनि चित्त शान्त बनाएर, ऋषिमुनिहरूलाई पनि प्रसन्न बनाएर ऋषिमुनिहरूलाई पूजन गर्ने दिव्य पर्वको दिन हुनाले गर्दा यसलाई ऋषितर्पणी भनिन्छ। अब हामीले वास्तवमा जन्म लिँदाखेरि भगवानबाट तीनवटा ऋणहरू बोकेर आएका छौँ। एउटा देवऋण, एउटा ऋषि ऋण, अर्को हामीले पितृ ऋण। यी तीनवटा ऋणहरू हुन्छन्। देवऋण हामीले विभिन्न यज्ञ अनुष्ठान, पूजा पाठ, व्रतादि कर्महरूद्वारा पूर्ण गर्दछौँ। अनि पितृ ऋण, पितृहरूको तर्पणादि कर्म, अनुष्ठानादि कर्म, पितृयज्ञादि कर्महरू, पिण्डदान, विभिन्न किसिमका ब्राह्मण भोजन, सिद्धादानादि कर्मद्वारा पूर्ण गर्छौँ। अझ विशेष रूपमा पितृ ऋण भनेको हामीले घरमा गृहस्थ आश्रममा रहँदा सन्तान प्राप्तिद्वारा र ती सन्तानलाई उचित शिक्षा प्रदान गरेर पितृ ऋणहरूलाई हामीले पूर्ण गर्दछौँ भने ऋषि ऋण भन्नाले ऋषिमुनिहरूको विभिन्न किसिमका ग्रन्थहरूको अध्ययन कर्म गरेर र ऋषिमुनिहरूलाई तर्पण गरेर, ऋषिमुनिहरूलाई पूजन गरेर, ऋषिमुनिहरूलाई मनबाट स्मरण गरेर, वन्दना गरेर हामीले ऋषि ऋणबाट छुट्दछौँ। त्यसो हुनाले गर्दा यो ऋषितर्पणीका दिनमा हामीले ऋषि ऋणलाई छुटाउनका निमित्त ऋषि ऋणबाट मुक्त हुनका लागि ऋषिहरूको यो दिव्य पूजनका माध्यमबाट ऋषितर्पणी दिव्य पर्व यही पूर्णिमाको दिनमा मनाउने गर्दछौँ। अत्रि, भारद्वाज, त्यसै गरी विश्वामित्र, जमदग्नि, गौतम, वशिष्ठ, अरुन्धती आदि गरेका सप्तऋषिसहित अरुन्धतीलाई पूजन गरेर तर्पण गरेर ऋषितर्पणी हामीले मनाउनु पर्दछ। हामीले शुक्रबारको दिन परेको छ 12 गते, 11 गते हामीले पूर्णिमाको व्रत बस्दछौँ। अब भोलिपल्ट बिहान ब्रह्ममुहुर्तमा उठेर शुक्रबारको दिन रहेको छ अनि पूर्णिमा तिथि थोरै रहेको छ। हजुर हाम्रो जम्मा 8 घडी 57 पला अर्थात् 9 बजेर 16 मिनटसम्म मात्रै रहेको छ। शतभिषा नक्षत्र रहेको छ। त्यसै गरी कुम्भका चन्द्रमा हुनुहुन्छ र यही दिनमा हामीले रक्षाबन्धन धागो बाँध्ने कर्म गर्दछौँ। बिहान उठेर हजुर हामीले जब धागो बाँध्ने क्रममा जनैको पूजा गर्ने क्रममा त्यहाँ जनैमा शिखा हुने गर्दछ। याद गरी बक्सेला जम्मा 3वटा शिखाहरू हुन्दछ। जम्मा हजुर हाम्रो तिनै शिखाहरूलाई हामीले 3वटा शिखामा ब्रह्मा, विष्णु, पहिलोमा ब्रह्मा अनि दोस्रोमा विष्णु अनि तेस्रोमा हजुर हामीले अनि महेश्वर भगवान शिवजीको पूजा गर्दछौँ। अनि हजुर हाम्रो जम्मा 9वटा त्यहाँनिर हाम्रो अत्यन्तै दिव्य तन्तुहरू हुँदछन्, साना साना हजुर हाम्रा डोराहरू हुँदछन्। तिनै 9वटा तन्तुहरूमा पनि पूजा गर्नुपर्दछ। यसको विधान यहाँ पहिला एउटा प्रथम तन्तुमा ओमकार, अनि दोस्रोमा अग्नि, तेस्रोमा नाग, चारौँमा सोम, पाँचौँमा पितृ, छैटौँमा प्रजापति, अनि सातौँमा वायु, आठौँमा धर्मराज यमराज र नवौँमा विश्वदेव आदि गरेका देवताहरूको तिनै धागोहरूमा अर्थात् तिनै तन्तुहरूमा पूजा गर्नुपर्दछ। यसरी पूजा गरेर अनि रुद्राभिषेक कर्म गरेर अनि त्यस पश्चात गएर सकेदेखि हजुर हामीले गुरुका घरमा जानुपर्ने हो। यो कुरालाई नि याद गरौँ, सम्भव हुँदा गरौँ, सम्भव नहुँदा गुरुहरू नै हजुर हाम्रा घरमा आउनुहुन्छ। यसलाई पनि स्वागतयोग्य मानौँ, उत्तम मानौँ, दिव्य मानौँ। गुरुहरूलाई हामीले नागपञ्चमीको दिनमा आमन्त्रण गर्दछौँ, बोलाउँदछौँ। हामीले नागपञ्चमीको दिनमा गुरुलाई बोलाउने, हामी चाहिँ जनै पूर्णिमाको दिनमा गुरुका घरमा गएर अनि गुरुबाट जनै लगाउने अनि त्यसै गरी हजुर हामीले धागो बाँध्ने हो। तर यो सम्भव सबैतिर नहोला। त्यसो हुनाले गर्दा गुरुकै हातबाट हजुर हामीले गुरुलाई नै बोलाएर पनि सक्छौँ। अब वा मठ मन्दिरमा गएर पनि धागो लगाउन सक्छौँ अनि जनै लगाउन सक्छौँ। यो प्रकारबाट हामीले सुन्दर ढङ्गबाट जनै लगाउँछौँ। अनि हामीले अब जनै लगाउने क्रममा सर्वप्रथम गर्नुपर्ने के त भने सकिन्छ भनेदेखि हामीले विनियोग पढिकन सुन्दर ढङ्गबाट जनैलाई लगाउनु पर्दछ। विनियोग पढ्दाको मन्त्र ओम यज्ञोपवीतमिति मन्त्रस्य परमेष्टि ऋषि लिङ्गोक्ता देवता त्रिष्टुपछन्द यज्ञोपवीत धारणे विनियोग भन्ने यो विनियोगद्वारा जल हातमा लिएर अनि त्यो जललाई जब विनियोग भनिसकेपछि छोडेर अनि त्यो जनैलाई अब हजुर हामीले हातमा लिएर अनि त्यसलाई सुन्दर ढङ्गबाट मन्त्रिसकिएको हुन्छ। मन्त्रिसकेको जनैलाई सुन्दर मन्त्र पढेर अनि हामीले जनै लगाउनु पर्दछ। मन्त्र के रह्यो? यज्ञोपवीतं परमं पवित्रं प्रजापते यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। हे यज्ञोपवीत, हजुर अत्यन्तै पवित्र हुनुहुन्छ, अत्यन्तै सुन्दर हुनुहुन्छ, धारणा गर्न योग्य हुनुहुन्छ। आज यही यज्ञोपवीत जो ब्रह्माजीले उत्पन्न गर्नुभयो र जसले आयुको वृद्धि गर्दछ, धर्मको वृद्धि गर्दछ, ज्ञानको वृद्धि गर्दछ, यस्तो यज्ञोपवीत हजुरहरूको धारणाका माध्यमबाट ममा धर्मको वृद्धि होस् अनि ज्ञानको वृद्धि होस्, ममा एउटा दैवी अत्यन्तै सुन्दर वैदिक अनुष्ठान, वैदिक नैष्ठिकी कर्ममा चित्त जागृत बनोस्, संस्कारी बन्न सकौँ, ज्ञानी बन्न सकौँ भन्ने यो मन्त्रको भावार्थ छ। यो मन्त्रले त्यसो बताएको छ। त्यसो हुनाले गर्दा यो मन्त्र यस्तो प्रकारबाट यज्ञोपवीतं परमं पवित्रं प्रजापते यत सहजं पुरस्ताद आयुष्यमग्र्यं प्रतिमन् मुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर बलको वृद्धिको अनि तेजको वृद्धिको, ज्ञानको वृद्धिको अनि धर्म प्राप्तिको कामनामा हामीले यो जनाईलाई लगाउँदछौँ। अब जनै त हामीले लगाउने क्रममा पुरानो जनैलाई झिक्दछौँ। अब पुरानो जनैलाई हजुर हामीले झिक्ने क्रममा पनि मन्त्र छ। यसको पनि हामीले फुत्त झिक्नुभन्दा सम्भव हुन्छ भनेदेखि मन्त्र पढेर यो जनै हजुर हामीले त्याग्नु पर्दछ। यसको यतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वाद् त्वद् परित्यागो गच्छ सूत्र यथा सुखम भन्ने यो मन्त्रद्वारा हे जनैदेव, जो मैले अहिलेसम्म धारणा गरेँ, यति समयसम्म धारणा गरेर एतावत् दिन पर्यन्तं जो चाहिँ ब्रह्मत्वं निर्मिधारितं मया, जो ब्रह्म कर्मका निमित्त, सुन्दर कर्मका निमित्त जो ब्रह्माजीले उत्पन्न गर्नुभयो, यसलाई मैले धारणा गरेँ। अब यो जीर्ण भएको छ, यसको समय पूर्ण भएको छ, अब मैले नयाँ जनै लगाउँदैछु र यो जनै लगाउँदै गर्दाखेरि यसलाई मैले त्यागेँ। अब हजुर सुन्दर यथा सुखपूर्वक मेरो शरीरबाट हजुर बहिर्गमन हुनुहोस् भनेर प्रार्थना गरेर अझ सम्भव भएदेखि एउटा दुनामा राखेर, एउटा पात्रोमा राखेर त्यसमा यसो फुल प्रसाद अलिकति राखेर अनि पवित्र स्थानमा लगेर हामीले जनैलाई त्याग्नु पर्दछ। अब जनै त्याग्दा हजुर हामीले वास्तवमा कहिले कहिले जनैलाई त्याग्नु पर्दछ, यो कुरालाई पनि जान्नु जरुरी छ, बुझ्नुहोला। हामीले जनाई त्याग्ने स्थानहरू जम्मा मुख्य मुख्य स्थानहरू 3-4 स्थानहरूमा 3-4 परिवेश र अवस्थामा जनैलाई त्याग्नुपर्छ। सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजते भनेर बताइएको छ। अर्थात् कहिलेकाहीँ हजुर हाम्रो जुठो पर्न आयो, मृत्यु सुतक पर्न आयो भने चोखिने दिनमा हामीले जनैलाई फेर्नै पर्छ। अनि अर्को हजुर हाम्रो सुतक पर्दाखेरि, वृद्धि सुतक पर्न जाँदाखेरि अनि जन्म सुतक पर्न जाँदाखेरि त्यतिखेर अवस्थामा पनि हामीले जनैलाई फेर्नु पर्दछ चोखिएको दिनमा। अनि त्यसै गरी कहिलेकाहीँ हामी मलामी जाँदछौँ अनि कोही व्यक्तिलाई छुन नहुनेलाई कहिलेकाहीँ छोइयो र हाम्रो स्पर्शादि दोषहरू हुन गयो भने त्यस्तो अवस्थामा पनि हामीले जनै त्याग्नुपर्छ। त्यस्तो अवस्था पर्न गएन, अब कहिलेसम्म लगाउने त? 6 महिनासम्म लगाउने, वर्ष दिनसम्म लगाउने होइन। हामीले जम्मा चतुष्टय भनेको छ, मास चतुष्टय अर्थात् 4 महिना पूर्ण भएपछि जनैको आयु पूर्ण हुन्छ। त्यसपछि त्यसमा हुनुपर्ने ब्रह्मतेज, त्यसले दिन सक्नेवाला सकारात्मक ऊर्जा अनि त्यसमा भएको दिव्य शक्तिहरू क्षीण भएर जान्छ। हरेक चिजको आयु हुन्छ, हरेक चिजको सामर्थ्य हुन्छ। हजुर हामीले खाने गरेको औषधिहरूको पनि एउटा निश्चित डेट हुन्छ, मिति हुन्छ। त्यसै गरी हामीले लगाउने गरेको जनाइको पनि चुडिएको छैन भनेर अथवा ठिकै छ अहिलेसम्म भनेर धेरै लामो अवधि लगाउनु हुँदैन। 4 महिनापछि यसलाई परिवर्तन गर्नुपर्दछ। र अत्यन्तै सुन्दर हजुर हामीले जनाइ लगायौँ, त्यसपछि हामीले ऋषिहरूलाई तर्पण गऱ्यौँ, ब्रह्म मुहूर्तमा उठ्यौँ, ऋषिमुनिहरूको हामीले पाञ्चायन देवताको पूजा गर्ने क्रममा दीप, कलश, गणेश अनि ऋषिमुनिहरूलाई जौतिल लिएर तर्पण गऱ्यौँ अथवा ऋषिमुनिहरूलाई सम्झना गरेर ऋषिमुनिहरूलाई पूजन कर्म गऱ्यौँ। यति कर्म गरिसकेपछि अब गुरुको हातबाट गुरुहरूद्वारा मन्त्रिएको या हजुर हामी आफैले मन्त्रेको भए पनि जनैलाई प्रयोग गरेर लगाइसकेपछि अनि यज्ञोपवीत धारणा गरेपछि अब हामीले अनि रक्षासूत्र अर्थात् हामीले धागो डोरो बाँध्ने काम गर्दछौँ। अब यो धागो डोरो बाँध्ने क्रममा पनि अत्यन्तै दिव्य पुरानो हाम्रो सभ्यता धेरै परम्परा इतिहासदेखि चल्दै आएको यसको यति समयबाट यतिखेरैबाट चलो भन्ने खासै हजुर हाम्रो आधिकारिक विषय सन्दर्भ नभए पनि तर पुराणमा, ग्रन्थमा, पौराणिक कथामा भने आज होइन, यो धेरै अनन्तकालदेखि चलिरहेको प्रसङ्ग हो। हजुर हाम्रो बलि बामनका प्रसङ्ग चर्चा हजुर हामी धेरैलाई कण्ठ छ। कहाँबाट आरम्भ भयो त जनै हाम्रो धागो बाँध्ने डोरो लगाउने भन्दा भगवान श्री हरि नारायण परमात्माले वामन अवतार धारणा गरेर बलिराजाबाट 3 पाउ भूमि ग्रहण गर्नुभयो। 3 पाउ भूमि ग्रहण गर्नुभयो। बलिराजाबाट पहिला लिए जस्तो गर्नुभयो, फेरि सर्वस्व बलिराजालाई आठौँ मन्वन्तरमा दिनुभयो। 50-60 वर्षका निमित्त बलिराजाबाट लिए जस्तो गरेर पछि अनि करोडौँ वर्षसम्मका लागि बलिराजालाई इन्द्र बनाएर राखिदिनु भयो भगवान श्री हरिनारायणले। अनि तत्पश्चात अनि बलिराजाले भित्र जाँदा पनि बाहिर जाँदा पनि प्रभु म हजुरको दर्शन गर्न सकौँ सुतल लोकमा बसेर भनेर प्रार्थना गरेपछि भगवान बडो सुन्दर दिव्य द्वारपाल बनेर रहनुभयो सुतल लोकमा भन्ने पुराणको मत छ। अनि धेरै समय वैकुण्ठ छोडेर भगवान सुतल लोकमा बलिको द्वारपाल बनेर रहेपछि यही ऋषितर्पणी अर्थात् यही श्रावण शुक्ल पक्षको पूर्णिमाको दिनमा लक्ष्मी माता वैकुण्ठबाट आउनुभयो अनि दाई बनाउनु भयो, आफ्नो भ्राता बनाउनु भयो बलिराजालाई। अनि सुन्दर बलिराजालाई अनि हातमा राखी बाँधेर हजुर हाम्रो तराई क्षेत्रहरूमा धेरै राखी बाँध्ने दिदीहरूले, बहिनीहरूले, दिदीबहिनीहरूले दाजुभाइको हातमा राखी बाँध्ने परम्परा छ। अहिले हजुर हाम्रो पहाड क्षेत्रहरू जहाँ कहीँ पनि बाँध्ने चलन छ। कथाको प्रसङ्गलाई आधार लिँदा हुन पनि सत्य कुरा हो। राखी बाँधेर आफ्ना दाईहरूको भाइहरूको मङ्गलको कामना गरेर, दीर्घायुको कामना गरेर, सकारात्मक ऊर्जाको विकास होस्, दाईहरूमा कुनै किसिमको भय नहोस् र रक्षाका निमित्त त्यो धागो अत्यन्तै दिव्य बनेर सधैँ हाम्रा दाई भाइको हातमा रहनुहोस् भनेर राखी बाँध्ने परम्परा पनि छ। र अनि बलिको हातमा बाँधिदिनु भयो डोरी। अनि बलिले भन्नुभयो दक्षिणा दिन्छु बहिनी, म हजुरलाई के अर्पण गरौँ, हजुरलाई के अर्पण गरौँ भन्दा बलिलाई भन्नुभयो दाजै मलाई केही पनि दिनु पर्दैन, हजुर यदि दक्षिणाका रूपमा दिनै चाहनुहुन्छ भने प्रतिबद्धता गर्नुहोस्, हजुर बाचामा बाँधिनुहोस्, बाचा गर्नुहोस् भन्दा ल हजुरले मागेको जे माग्नुहुन्छ त्यही दिन्छु लक्ष्मी भनेर भन्दा अनि हजुरले यदि दिनुहुन्छ भने हे बलिदाजै हजुरले द्वारमा राख्नुभएको जो बामन हुनुहुन्छ तिनैलाई मेरा साथमा दक्षिणाको रूपमा पठाइदिनुहोस् भनेर गहर आँसु बनाउनु भयो। किनभने बिछोड भएको थियो। बलिराजाले बुझ्नुभयो, केही बठ्याइपूर्वक लक्ष्मी माताले मागे पनि स्वीकार गर्नुभयो र अनि बलिराजालाई बडा खुसी लाग्यो, आनन्द मानेर वामन भगवान पनि बलिले जतिखेर आज्ञा दिनुहुन्छ त्यतिखेर मात्रै जानका लागि तयार हुनुभयो। त्यसो हुनाले गर्दा वामन भगवानलाई बलिले आज्ञा दिनुभयो, लक्ष्मीका साथमा लागेर जानुभयो र त्यतिखेरै आशीर्वाद दिनुभयो जसले यही श्रावण शुक्ल पक्षको पूर्णिमाको दिनमा आफ्ना दाजुभाइलाई बडो सुन्दर दिव्य प्रेमले सद्भावले रक्षाको कामना गर्दै, आयुवृद्धिको कामना गर्दै, उहाँहरूको सकुशलताको कामना गर्दै जो जो दिदीबहिनीले बाँधिदिनुहुन्छ धागो, जसले राखी बाँधिदिनुहुन्छ उहाँहरू सबैको परिवारमा सुख आनन्द बनोस् भनेर त्यो बेलामा आशीर्वाद दिनुभएदेखि अनि यो रक्षासूत्र बाँध्ने परम्परा दिदीबहिनीले पनि दाजुभाइको हातमा राखी बाँध्ने परम्पराको आरम्भ भयो। र यसको महिमा अन्य पुराणहरूमा अन्य विविध व्याख्याहरू पनि छ। इन्द्रदेवले घनघोर दैत्यहरूसँग युद्ध गर्दा जब युद्ध जित्न सक्नु भएन अनि इन्द्राणी स्वयं देवीले अनुरोध गरेर अब रक्षासूत्र बाँध्नु पर्यो भनेर धेरै अभिमन्त्रित मन्त्रहरू अभिमन्त्रित गरेर अनि धागो डोरो बाँधेर रक्षासूत्रद्वारा रक्षा गरेर आज राजा इन्द्रलाई अनि विजय हासिल गराउनु भएको। त्यो बेला पनि यही श्रावण अत्यन्तै सुन्दर शुक्ल पक्षको पूर्णिमाको दिनमा बाँधिएको एउटा इतिहासको कथा शास्त्रको प्रमाणको आधारमा अनि हामीले यो धागो बाँध्ने परम्परा अर्थात् डोरो बाँध्ने परम्पराको शुभारम्भ गरियो। अब हामीले डोरो बाँध्ने क्रममा गुरुहरू हजुर हाम्रा घरमा आउनुहुन्छ, बाँध्ने क्रममा भन्नुहुन्छ जयन बद्धो बलिराज दानवेन्द्रो महाबल तेन त्वं प्रतिबदनामी रक्षमाचल माचल भन्ने मन्त्रद्वारा धागो बाँध्ने गरिन्छ। अर्थात् जसरी स्वयं बलिराजा अत्यन्तै दिव्य यही रक्षाबन्धनद्वारा बाँधिनुभयो, जसरी एउटा आफ्नो नियममा बस्नुभयो, जसरी रक्षित हुनुभयो, जसरी बलिराजा बाँधिनुभयो, त्यसै गरी हे देवी, हे रक्षासूत्रमा बस्नुभएकी रक्षा गर्ने वाली जननी देवी, हजुर पनि आज हाम्रो स्वयं यजमान, हाम्रो दाजुभाइ, हाम्रो शुभचिन्तक, हाम्रा भक्तका हातमा बसेर सदा सर्वदा रक्षा गरिदिनुहोस् है भनेर कामना गरेर अनि हामीले यो धागो बाँध्ने काम गर्दछौँ। अनि हामीले डोरो लगायौँ, शुभ मुहुर्तमा लगायौँ। अब मुहुर्तको विषय पनि जानिहालौँ, हजुरलाई हामीलाई जिज्ञासा पनि रहेको छ, सबैजनाले याद गरौँ। यो दिनमा हजुर हाम्रो धागो बाँध्नका लागि दिनभरिको साइत छ। रक्षासूत्र पञ्चाङ्ग निर्णायक समितिले जनै पूर्णिमा र धागो बाँध्ने रक्षाबन्धन 12 गते लेखिदिएपछि बिहानबाट हजुर हामीले दिनभरि लगाउन सक्छौँ। तर हजुर हामीले बिहानको 8:57 पलामा नै पूर्णिमा सकिने हुनाले गर्दा 9-10 बजीभित्रमै ब्रह्म मुहुर्तमा अझ लगाउनु भए राम्रो र त्यति अवधिमै लगाउनुपर्छ भन्ने हुँदैन। बाध्यता हुँदा, कहिलेकाहीँ नभ्याउँदा, गुरुजनहरू आउँदै गर्दाखेरि सबैतिर पुगेर गुरुहरू हजुर हाम्रा घरमा आउँदै गर्दाखेरि अलिकति ढिला भएर यसले कुनै बाधा हुँदैन। हजुर हामी सबैजनाले दिनभरि लगाउन सक्छौँ। विशेष त महत्त्वपूर्ण बिहानको समय हुन्छ, यो समयमा हामीले डोरो बाँध्न सक्छौँ। र विशेष रूपमा जनै पूर्णिमाको दिनमा तपाईँ हामीले क्षौर कर्म गर्नुपर्छ र यजमानले पनि गुरुहरूले पनि सम्भव भएसम्म आफ्ना पितृहरूको सम्झना गरेर ऋषिमुनिहरूलाई तर्पण गर्नका लागि अनि हाम्रो सुन्दर पर्व मनाउनका निमित्त पनि र शास्त्रको प्रमाणको आधारमा हामीले क्षौर कर्म गर्नुपर्छ। र विशेष रूपमा हजुर हामीले पितृकर्म गर्दा र यो ऋषितर्पण आदि इत्यादि कर्म गर्दाखेरि यदि क्षौर कर्म गरेनौँ, क्षौरको अर्थ कपाल काट्ने कार्यक्रम, कपाल काट्ने मुण्डन गर्ने काम कर्म गरेनौँ भने त्यही कपालमा विभिन्न किसिमका पापहरू गएर बसेको हुन्छ, अशुभ चिजहरू गएर त्यहीँ लुकेका हुन्छन् र त्यहीँ बास बस्दाखेरि फेरि हजुर हामीलाई त्यसको भार बोक्नुपर्ने समस्या हुन्छ भन्नका लागि र हामी शुद्ध बनेर पितृहरूलाई सम्झना गरेर अनि हाम्रा ऋषिहरूलाई सम्झना गरेर तर्पण कर्म गर्नुपर्ने हुनाले गर्दा हामीले क्षौर कर्म गर्नुपर्छ। यसको पनि धेरै विभिन्न किसिमका शास्त्रहरूमा ठुलो महिमा छ, ठुलो विशेषताले भरिपूर्ण रहेको छ। विभिन्न जनाईको विषयमा पनि विभिन्न शास्त्रहरूमा विभिन्न किसिमका महिमाहरू, विभिन्न किसिमको दिव्य महिमाले भरिपूर्ण प्रसङ्ग छ। हामीले धागो बाँध्दाखेरि हाम्रो दिव्य यो नाडीमा भएका सक्रिय विभिन्न किसिमका नाडीका धड्कनहरू, नाडीको सकारात्मक कोणहरू, सकारात्मक हाम्रा नाडीका विभिन्न किसिमका तन्तुहरू, विभिन्न इन्द्रियहरू, नाडी चक्र सक्रिय बनाउनका निमित्त हामीले सकारात्मक ऊर्जाको विकास गर्नका निमित्त भनेर हामीले यो सुन्दर दिव्य, हामीले दिव्य अत्यन्तै सुन्दर धागो बाँध्ने काम गर्दछौँ। त्यसैले यसको सामान्य महिमा छैन र विभिन्न किसिमका पुराणहरूमा, विभिन्न किसिमका शास्त्रहरूमा, विभिन्न किसिमका ग्रन्थहरूमा पनि यसको दिव्य महिमाहरू व्याख्या गरिएको छ। सम्प्राप्ते श्रावणास्यान्ते पौर्णमास्यां दिनोदये उपाकर्मणि कर्तव्यं ऋषीणां चैव पूजनं ततो परान्ने समय रक्षा पोटलिका शुभा भनेर बताइएको छ। त्यसो हुनाले हामीले जब श्रावणको महिनाको शुक्ल पक्ष प्राप्त भयो अनि श्रावण शुक्ल पक्ष अर्थात् श्रावण महिनाको अन्त्य पनि भन्न मिल्छ यसलाई, किनभने अब 12 गतेबाट मात्रै चन्द्रमास अनुसार हाम्रो श्रावण महिना पूर्ण हुन्छ अनि बल्ल भाद्र महिनाको आरम्भ हुन्छ। त्यसो हुनाले गर्दा हामीले श्रावण महिनाको अन्तिम दिन यो पौर्णमासमा अत्यन्तै सुन्दर जनेऊ संस्कार भनौँ, जनै लगाउने कर्म, जनैलाई फेर्ने कर्म, जनेऊ संस्कार होइन। जनेऊ संस्कारको अर्थ हाम्रो व्रतबन्धादि कर्म हुन्छ, तर हामीले जनै फेर्ने काम यो दिनमा गर्दछौँ। अनि त्यसै गरी ऋषिहरूलाई सम्झना गर्दछौँ, ऋषि पूजनका कर्महरू गरेर अनि रक्षा सूत्र पनि धारणा गरेर हामी सुन्दर भावद्वारा परिवारको सुख शान्ति आनन्द अनि त्यसै गरी सकारात्मक ऊर्जाहरूको विकासको लागि पनि यो सुन्दर हामीले डोरो बाँध्ने काम। अनि जनैको विशेषताको प्रसङ्गमा भने हजुरहरूका लागि निमित्त अलिकति लामो भिडियो हुने हुनाले गर्दा मैले जनैको यज्ञोपवीतको महिमा, वास्तवमा यज्ञोपवीत हामीले किन धारणा गर्दछौँ, यज्ञोपवीतको विशेषता के रहेको छ लगायतको यसको वैज्ञानिक लाभका चर्चा सहितका सम्पूर्ण प्रसङ्गहरू म अन्य भिडियोमा फेरि अर्को भिडियोमा हजुरहरूलाई समेट्नेछु। त्यसो हुनाले गर्दा बिहान ब्रह्ममुहुर्तमा उठेर गुरुजनहरूको घरमा जान सके गुरुहरूका घरमा गएर, नसकेदेखि हजुर हामीले गुरुजनहरूलाई बोलाएर कहिल्यै पनि फेरि गुरुहरूबाट हामीले धागो बाँध्दा आफू अग्लो आसनमा बस्ने काम नगर्नुहोला। हजुर हामी गुरु आसनभन्दा अग्लो आसनमा बसेर यदि धागो बाँध्ने, गुरुहरूबाट आशीर्वाद लिने कर्म गरियो भने त्यो कल्याण हुँदैन। अनि त्यसरी धागो लगाएर मन्त्रिएको जनाई लगाएर अनि मन्त्रद्वारा लगाइएको जनाईलाई त्यागेर अनि ऋषिहरूलाई सम्झना गरेर ऋषिहरूलाई तर्पण गरेर पूजा अर्चना गरेर अनि गुरुलाई पूजन गरेर गुरुलाई टीका प्रसादहरू लगाएर अनि गुरुहरूलाई भोजन कर्म गराएर अनि हामीले जनै पूर्णिमाको दिनमा क्वाटी खाने कार्यक्रम छ। हामीले क्वाटीहरू बनाएर खान्छौँ। बडो सुन्दर विशेषताले परिपूर्ण छ। विभिन्न किसिमका क्वाटी प्रसादहरू दान गर्ने, त्यसलाई भोजन गर्ने गरेर हाम्रो ऋषि तर्पणको सुन्दर महिमा, सुन्दर रक्षाबन्धन जनै पूर्णिमा पर्व मनाउन सक्छौँ र परिवारमा सौहार्दमय प्रेम विकास हुन्छ। सबैजना जुट्नुहुन्छ, सबैजना बसेर सुन्दर जनाई धारणा गर्दछौँ, जनै लगाउँदछौँ। त्यसले हजुर हाम्रोमा सकारात्मक ऊर्जाको विकास गर्छ। हाम्रो हातमा सारा देवताहरूको कृपाले हाम्रो रक्षा हुन्छ। अनि त्यसै गरी हाम्रा पितृहरूको ऋण छुटेर हाम्रो पितृहरूको आशीर्वाद भनौँ, देवताहरूको पनि र ऋषिहरूको पनि ऋण छुटेर ऋषि तर्पणको दिनमा विशेष रूपमा ऋषिहरू पनि प्रसन्न बन्नुहुन्छ। त्यसैले धेरै कुराको महत्त्व रहेको यस ऋषि तर्पणका दिनमा हजुर हामीले भव्य र सभ्यताका साथमा विधिविधानपूर्वक यो जनै पूर्णिमा कर्म पूर्ण गरौँ। जनै सुन्दर हामीले लगाएको हातको डोरो गाई तिहारे औँसीको दिनमा गाईको पुच्छारमा गाईको पूजन पनि गर्दछौँ। पूजन गरेर गाईलाई भोजन गराएर अनि गाईमा सबै देवताहरूको वास छ भन्ने पवित्र आस्थाको भावद्वारा अनि हामीले यदि सम्भव रह्यो त्यो धागो हामीले त्याग्नुपर्ने, बिचमा कुनै कारण आएन, आफै चुडिएर गएन भने सकेसम्म जोगाएर हामीले गाई तिहारे औँसी भन्दछौँ, त्यही गाईको पूजन गर्ने दिनमा गाईको पुच्छारमा बाँधिदिनुपर्छ र यो हाम्रो परम्परा छ। र यो यज्ञोपवीतको विषयमा पारस्कर गुह्य सूत्र लगायतका विभिन्न शास्त्रहरूमा धेरै व्याख्याहरू छ। अन्य भिडियोमा फेरि हजुरहरूलाई म विशेष यज्ञोपवीतको दिव्य महिमा वर्णन गर्नेछु। फेरि पनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सबैमा फेरि हार्दिक आभार र सबैजनाले सब्सक्राइब गरेर भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ। हजुरहरूको केही जिज्ञासा छ भने हजुरहरूले पुनः यो जिज्ञासालाई हजुरहरूले कमेन्टका माध्यमबाट बताउनुहोला, हजुरहरूले जानकारी गराइबक्सेला, म तुरुन्त हजुरहरूको त्यो विषयमा हजुरहरूलाई समाधान गरिदिनेछु। र हजुरहरूलाई नयाँ कुनै जिज्ञासाहरू, कौतूहलता, धर्मशास्त्रका विषयमा अत्यन्तै कुनै कुरामा अन्यलता छ भने कमेन्टकै माध्यमबाट हजुरहरूले जानकारी गराइबक्स्यो भने शास्त्रहरूको अध्ययनका माध्यमबाट, खोज र अनुसन्धानका माध्यमबाट हजुरहरूका लागि सबैका लागि महत्त्वपूर्ण भिडियोहरू अन्य अन्य समयमा लिएर म आउनेछु। हजुरहरूलाई जानकारीका लागि अनेक विभिन्न सन्दर्भका भिडियोहरू सबै पर्व विशेष कुशे औँसी, कृष्ण जन्माष्टमी, जन्माष्टमी अनि त्यसै गरी हरिका तालिका तीज लगायतका सबै पर्व विशेषका महिमा सहितका धर्म संस्कार संस्कृति सम्बन्धीको महत्त्वपूर्ण भिडियोहरू म निरन्तर लिएर आउनेछु। हजुरहरूले भिडियोलाई हेरेर सब्सक्राइब गरेर सागर सापकोटा 369 369 यसमा युट्युबमा गएर सब्सक्राइब गर्न सकिन्छ। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरेर तुरुन्तै साथ दिनुहोला। फेसबुकमा पनि फलो गरेर साथ दिनुहोला। सबैलाई हार्दिक नमन र टिकटक, फेसबुक, युट्युबका माध्यमबाट हामी निरन्तर जोडिनेछौँ। हजुरहरू सबैलाई पुनः जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हस्त आजको सबैका बीचबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।